कभर लिएर आएछ।
हजुर,
डन्डा र कभर लिएर आएछ कि।
ए अब जो गयो डन्डा खान्छ है, डन्डा खान्छ है भनेको नि। अब केही समयपछि प्रहरीको भ्यान अहिले आइरहेको छ। सरी, आज चाहिँ दमौलीमा एकदम पानी पनि परेको थियो। पानीले गर्दाखेरि एकदम गाह्रो भएको थियो। यो पानीलाई पनि रुझेर उहाँहरू बस्नु भएको थियो। र पलजीका समर्थकहरू एकदम सुनसान अवस्थामा हुनुहुन्छ। उहाँहरू नाराबाजीको अवस्था छैन अहिले। उहाँहरू मौन रूपमा रहेर उहाँहरूले सपोर्ट गरिराख्नु भएको छ। प्रशासनको तर्फबाट उहाँहरूलाई केही नबोल्नु भनिएकोले गर्दाखेरि उहाँहरू सुनसान भएर प्ले कार्डहरू बोकेर जस्टिस फर पल शाह, निर्दोषलाई कारवाही गर भन्दै उहाँहरू उभिराख्नु भएको छ। Thank you so much, thank you so much. के हो बाबु नाम तिम्रो?
प्रवीण आले, प्रवीण।
हजुर, प्रवीण।
हामीले के गरे अरे मुख ढाक्ने हो।
कतिखेर आउनुभयो
ए अघि दिउँसोदेखि आएर यतै छु, पल्सा कहिले निस्किनु होला कि भनेर हेरिरहेको छौँ है।
है? हजुर हजुर, एकदमै माया गर्नुहुन्छ, सपोर्ट गर्नुहुन्छ पल्साको लागि।
त्यही भएर
पानीमा पनि भिज्नुभयो अघि।
ए एकदम
हस्, thank you so much. यसरी नै माया गरिदिनु होला, सपोर्ट गरिदिनु होला है त है।
माया एकदम छ है।
हजुर, के छ त, उहाँ छुट्नुहुन्छ जस्तो लागिरहेछ?
एउटा गहना जस्तो, एउटा कलाकारी क्षेत्रको एउटा गहना होइन, राज्यको एउटा गहना जस्तो मान्छे यो अवस्थामा हुँदाखेरि अलिकति हामीलाई पनि अड फिल हुने क्या।
हजुर हजुर,
हामी पनि युवा वर्ग हो, भोलिको दिनमा हामीलाई पनि त्यो अवस्था आउने हो कि भन्ने हाम्रो
बिल्कुल।
लाग्छ।
हजुर
आज उहाँको निर्णय के हुन्छ, निर्णय सही तरिकाले होस्, त्यसैको लागि आएको म।
हजुर हजुर, Thank you so much भाइ, यति मिठो भनाइको लागि। कहाँदेखि आउनुभयो तपाईँ?
घर त मेरो खास यहीँ दमौली नै हो, यहीँबाट आएको।
हजुर, यसरी सानो बच्चा शुद्ध बोकेर काखमा नानी च्यापेर पल्साको लागि भनेर उहाँहरू यसरी बसिराख्नु भएको छ, सपोर्ट गर्नुभएको छ। विभिन्न उमेर समूहका मान्छेहरूले उहाँहरूलाई सपोर्टको लागि आउनु भएको छ। यो एकदम खुसीको कुरा हो। उहाँले विगत कोभिडको समयमा उहाँले गर्नुभएका राम्रा कामहरूको फोटोहरू लिएर
यहाँ हो फेरि मलाई
बस्नु भएको छ।
म त अस्ति नै धेरै बोलेर गएको बाबु।
हजुर
म त साँच्चै टिभी हेर्दै रुँदै गर्ने हो।
हजुर हजुर है,
एकदमै हेर्ने घरको छोराहरू बुहारीले किन रुनु भएको मम्मी भनेर भन्ने, त्यो भात पनि खाना बोलाउँदा नि नगएर रोएर भन्ने उसको हेरेर त्यो टिभीमा हेरेर क्यार्ने हो माया लाएर।
हजुर हजुर, यति यति धेरै माया लाग्छ है,
हामी जस्तै आमा धेरै आमाले आशीर्वाद दिएको आशीर्वाद लगाइदियो हुन्थ्यो।
आशीर्वाद लागोस्।
अन्याय र न्याय के छ त्यसैमा भगवान्ले नै हेर्छन् क्या।
हजुर हजुर, भनेपछि उहाँले गरेका सम्पूर्ण राम्रो कामहरू तपाईँले हेरिराख्नु भएको छ, त्यही भएर तपाईँहरू आउनुभयो होइन?
त्यो पनि हो।
हजुर हजुर,
फिल्म हेर्न नि गइयो पल्साको हेरियो नि यहाँ कुन दिनमा
फिल्म पनि हेर्नुभयो? रुनुभयो होला फिल्म हेरेर?
रोइयो, रोको रोको कस्तो रेलको यस्तो क्या जस्तो फिल्म त्यस्तै भयो क्या अहिले ऊ पनि।
फिल्ममा पनि रुयो है? यस्तै अब यसलाई संयोग भन्ने कि के भन्ने त है, अब यस्तै हो, ठिकै छ। अब आशा गरौँ अब चाँडै नै उहाँ अब निस्किँदै हुनुहुन्छ उहाँबाट।
जुन मन्दिर मठ गयो नि आशीर्वाद दिएछु मैले त, छिटो निक्लिउन् भगवान्
हजुर हजुर, उहाँलाई सम्पूर्ण को आशीर्वाद छ।
धेरैको आशीर्वाद छ।
हजुर।
पल्सालाई रिहा गर भन्दै उहाँले पोस्टर बोकेर आउनु भएको छ। लगभग अब रात पर्न सक्ने अवस्था छ। अब हामीले फैसला उहाँको आदेश जारी हुने बेलासम्ममा सम्भवतः सम्पूर्ण महानुभावहरूलाई जो जो यहाँनिर लाइभमा जोडिनु भएको छ उहाँहरू सबैजना अन्तिमसम्म रहेर बसिदिनु होला। यो लाइभलाई अन्तिमसम्म हेरिदिनु होला। तपाईँलाई हामी यहाँको ताजा अपडेट आज पल्सा जुन हिरासतभित्र हुनुहुन्थ्यो हिजोको दिनसम्म र आजबाट के हुँदैछ र केसम्म हुन्छ भन्ने कुरा तपाईँहरूलाई यहाँबाट हामी प्रत्यक्ष रूपमा हामी देखाउनेछौँ। र यो भिडियोलाई धेरैभन्दा धेरै सेयर गरिदिनु होला, सक्दो सेयर गरिदिनु होला। साया थापाज्यू hello, thank you so much. Saya थापाज्यूलाई धेरै धेरै धन्यवाद। Thank you so much Sophia, thank you, thank you, thank you. यसरी बालबच्चा लिएर आइराख्नु भएको छ उहाँहरू। एकदमै ठुलो पानी परेको थियो अघि, पानी परेर भर्खर अहिले रहेको अवस्था छ। बाबुहरूलाई बढी लाइभमा देखाउनु हुन्न नि, बिहान हुन्छ नि लाइभ। यता पनि हुनुहुन्छ उहाँका समर्थकज्यूहरू। यसरी यहाँनिर लामबद्ध भएर उहाँहरू पर्खिराख्नु भएको छ। उहाँहरूले पनि के होला कसो होला भनेर पर्खिराख्नु भएको छ। हेलो, नमस्ते हजुर,
ए तपाईँले केही पनि नखानु भनेर केही नभन्नु भनेर भन्नु मैले।
कहाँदेखि आउनुभयो हजुर? दमनबाट हो।
हजुर
हजुरको नाम?
हजुर,
पदमबहादुर थापा। तपाईँको?
होइन रक्सी सक्सी खानुहुन्छ उहाँले, नखाने होइन, खानुहुन्छ।
भरेसम्म बस्नुहुन्छ?
फेरि मैले भनेको नभन्नु नि फेरि।
यसरी माथिबाट हेरिराख्नु भएको छ उहाँहरूले, पर्खिराख्नु भएको छ के होला कसो होला भन्ने पूर्ण जिज्ञासाका साथ उहाँहरू बसिराख्नु भएको छ। यसरी आज हामी तनहुँ जिल्लाको अदालतको परिसरमा छौँ। सम्पूर्णलाई यो लाइभलाई बढीभन्दा बढी सेयर गरिदिनु होला है त। पाल्सा के भन्नुभएको छ कमेन्टमा? Thank you so much, thank you so much Sumiji. कृपया नराम्रो कमेन्टहरू नगरिदिनु होला है त। यदि मन पर्दैन भने तपाईँहरूले नहेर्दा पनि हुन्छ, यो लाइभमा आउनै पर्छ भन्ने पनि छैन। जसले तपाईँहरूलाई चिन्नुहुन्छ उहाँलाई, जसले पल्साको लागि सपोर्ट गर्नुहुन्छ उहाँहरूलाई welcome छ। राम्रो मान्छेको लागि जसले पनि सपोर्ट गर्छ हजुर। हामीले अहिले नै उहाँलाई चाहिँ नि हामीले कुनै पनि एउटा ट्याग दिनु जरुरी छैन, किनकि अब भित्र न्यायाधीशजीको मुखबाट सुनेपछि मात्रै थाहा हुन्छ।
कानुनले जे भन्छ त्यही भन्यो। तपाईँ आफै न्यायाधीश बनेर चाहिँ तपाईँ यो बलात्कारी हो अपराधी भन्न चाहिँ अलिकति नसौला। त्यही भएर सम्पूर्णलाई म के भन्छु भने बी पोजिटिभ है त, नराम्रो कमेन्टहरू नछोडिदिनु होला। यदि मन पर्दैन भने बरु यो भिडियो नै नहेरिदिनु होला, यो लाइभमै नआउनु होला है त। हेलो भाइ नमस्ते, कहाँबाट आउनुभएको तपाईँ? काठमाडौँबाट। ए कहिले आउनु?
पिर बिसाउने ठाउँै पाइन।
पल्दालिना हो? पल्दाको बिग फ्यान हो? पल्दाको बिग फ्यान हो? कान्छा भाइ हो? ए अनि पल्दा कान्छा भाइ त यति ह्यान्डसम त थिएन त।
ल हो त।
उहाँ चाहिँ हुनुहुन्छ हाम्रो सागर लामिछाने मगरज्यू, एफटिभी स्टोरीका प्रोपाइटर हुनुहुन्छ उहाँ। उहाँ आफै पनि अघि लाइभ दिइराख्नु भएको थियो एफटिभी स्टोरीबाट। कतिपयले त उहाँलाई चिन्नु पनि सक्नुहुन्छ होला है। सर गाडी आयो भने सरिहाल्छ। के गर्नु के गर्नु अब हामी पो यहाँ छौँ, नआउनेले यसो देखाइदिनु होस् न भन्छ न, यसो देखाइ।